ल अब हामी बुटवल जान लाग्यो साथीहरू, बुटवल उपचार गर्न अनि सरम सरम गर्न, उपचार अनि सरम सरम गर्न पर्यो, बुटवल जान लाग्यो। ल है साथीहरू, अब हामी छेडीमा पहिलाको छेडी हो, अहिले छेडी हो है साथीहरू। हँ? ल है अब हामी बुटवलतिर हिँड्यौँ है साथीहरू। यो के अरे ठाडो गल्ली होइन, ठाडो गल्ली, ठाडो गल्ली। 0.5मा खिचेँ। अब हामी यहाँबाट दाहिने लाग्छौँ है साथी बुटवलतिर, बस पार्क हुँदै ट्याक्क बस पार्क हुँदै यहाँबाट लागेमा ए साथीहरू। ए देखेछ ल मैले स्कुटी किनेको यहीँ हो, स्कुटी किनेको ठाउँ। त्यही बसिरहेको थिएँ क्या त्यहीँ यामाहाको। ल यो ठाउँलाई के भन्छ अरे चोकलाई? अब बस पार्क आउनुलाई पाल्पाको बस पार्क को यहाँ यता तम्घास जाने बाटो। अब यहाँ बस पार्क आयो साथीहरू। यो बस पार्क हेर्नु पाल्पाको यहीँबाट काठमाडौँ जाने लाग्ने बस यहीँबाट हो साथीहरू। हो र? यी हाम्रो ट्राफिक, पुरानो ट्राफिक दाजु। तेल हाल्ने र तेल तल गएर हाल्नु होला। अगाडि ट्याक्क। हँ? कहाँ? ल भुट्टा पाइन्छ भुट्टा? ए मैले सम्झेको थिएँ कि फेरि। त्यो लामो गर न हात माथि, अनि ज्यानतिर राख क्या, माथि देखाउनु पर्दैन हात। देखेछ क्यामेरा? यस्तै रफ्तारमा जान्छ होला नि है। यो के अरे पौवा, के अरे काजी पौवा, काजी पौवा, त्यता नि काजी पौवा हो, काजी पौवा। यो हेर्नु नाइट बस, पाल्पा काठमाडौँ लाग्ने बसहरू अलिक पर पनि हुन्छ। ए आमा सोफा सिटर बस पाल्पा काठमाडौँ म जाने बस। यो यता पनि छ अर्को, तिनवटा रहेछ त। अब साथीहरू हामी बर्तुङ आउन लाग्यौँ। हाम्रो लेफ्ट जान्छ पोखरातिर है, यहाँ अगाडि एउटा लेफ्ट गयो भने पोखरातिर, राइट गयो भने बुटवल। बर्तुङ भन्छ चोकलाई। यो चोक अब आयो बर्तुङ चोक है, बर्तुङ चोक। हामी अब बुटवलतिर जानु पर्यो। टक्क टक्क ल हामी बुटवल। ए ल हेर्नुहोस् यहाँ तानसेन, तानसेन बजार। के भन्छ यो ठाउँलाई?
परवासमाथिको डाँडा हो यो साथीहरू। प्रवास आयो है साथीहरू, प्रवास। यहाँले प्रवास मेडिकल कलेज यही हो, Lumbini medical college, Prabas medical, Lumbini medical college यो यता। आमा बाबुको आशीर्वाद। खुसी हौ माछा। कत्रो वर्ष आएको त बन्द र जोरदार। हेर्नु, अर्ग्यानिक तरकारी पसलहरू कस्तो रुख छ यहाँ। र हेर्नु यहाँ अझै बिहान बिहान त आएको रहेनछन् यहाँ। तरकारी त रहेनछ, तरकारी यहाँ फलफुल केरा पानी हेर्नु त पानी। ओहो, यो हो नेपालको नेचुरल। कसलाई पर्यटक यहाँ रोक्ने हो र? ल। ओहो, के ठाउँ यो? दामी रहेछ है यहाँ। खाम नास्ता। के छ नास्ता? ल है, पाल्पाको फेमस है बटुकहरू हेर्नु न ट्याक्क। ल चिया चुकाउनु त नखाने। ल चना अन्डा खानु पर्यो। हो, कार्तिके बोडी पनि रहेछ। हँ, खाम न त तातो तातो। हेर्नु दोकानमा यहाँ भ्याइ नभ्याइ छ पुरै सबै। ए यहाँ गाडी हेर्नु त, व्यापार खतरा व्यापार रहेछ। साथीहरू हामी अब नास्ता खाएर जानु लाग्यो है यहाँबाट। टक्क हेर्नु त, यहाँ टक्क यहाँ नास्ता बटुक यहाँ छ। अब दोभान आयो साथीहरू, दोभान। अब सिद्ध बाबा आउँछ है साथीहरू, सिद्ध बाबा। हँ? हो। हेर्नु हेर्नु कसरी आउँछ गाडी। आमामा, बाटो। ए टक हेर्नु त कति हो, कहाँ हिँडेको होइन। हो, कहाँ हो यो? पुरै पिपरको राज छ, राज, पिपरको राज छ। के हो भने?
ल यहाँ सिद्धबाट एक्जिट हुने ठाउँ यहाँ सुरुङ मार्ग है। यो चाहिँ सुरुङ मार्ग उता है, यहाँ निस्किन्छ है साथीहरू। ए पासिङ यता देखाउ न, यो सुरुङ मार्गभित्र पासिङ यस्तो देखाउ न। ल है साथीहरू, सिद्ध बाबा आउनु लाग्यो, माथि पहाड देखाऊ। ए यहाँ पासिङ ल हेर्नु भित्र सुरुङ छ। छारा कत्रो छारा हेर्नु त, त्यसको बेला पनि छारा आएको। ए सिद्ध बाबा ल हेर्नु यहाँबाट जाने हो। ल हेर्नु है सिद्ध बाबा के जय। ए हो सिद्ध बाबा मन्दिर। ओ साथीहरू आयो है, बुटवल आयो, बुटवल आयो। यसो नास्ता खाएर 15-20 मिनट कति आधी घन्टा चाहिँ बसेँ त्यहाँ, लगभग आधी घन्टा बिचमा बसेर नास्ता सास्ता खाएर ठ्याक्क 10:30 बुटवल ल्यान्ड गरियो, बुटवल आयो। हामी हिँड्दा लगभग 9 बज्न लाग्थ्यो क्या है, 8:34 भएको थियो। ए साथीहरू बुटवल आयो, बुटवल आयो, बुटवल। कहाँछिनबाट हामी जाने? सानो यहाँबाट हो। ल हामी चाहिँ यहाँबाट भित्र छिर्ने है अब साथीहरू, लेफ्ट यहीँबाट होइन? भए पनि नभए पनि यहीँबाट छिर्ने हो। ल साथीहरू हामी यहाँबाट लेफ्ट छिर्यौँ। है हामी भाटभटेनीतिर यता छिर्यौँ। यता हो जाने, कता तलतिर हो? होइन यतै हो। के छ र डुल्ने त हो, हिँड्नु पर्दैन। आइयो? कहीँ होला? ए रातो घर हो? ए रातो घर हो भनेको। ल।
ल साथीहरू, हामी म र बुढी हस्पिटलमा चेक गरेर सकाएर अनि फेरि त्यसपछि श्रमहरू गरेर त्यहाँ श्रम भ्याएर यो पर्दाश्री मार्गको पछाडिको बाटो हुँदै जोइकिनी निक्लिन जाँदैछौँ है। हामी एकजना मान्छेलाई सरप्राइज दिन जाँदैछौँ, हेर्दै गर्नु होला है त, कसलाई छ त साथीहरू हेर्दै गर्नु, हामी सरप्राइज दिन जाँदैछौँ, नभनिकन।
हेर सालगारी हो, कति हो सालगारी देखाउ न। आमामामामा दाहिने बायाँ पुरै। जोइकुटी त्यो अगाडि हो के? कता भलबारी लेखेको हेर। हामी अहिले भलबारी छौँ। भलबारी यस्तो मेन चोकबाट हामी यता छिरेछौँ। साथीहरू सरप्राइज दिने हिँडेको, सरप्राइज। यस्तो गर्मी छ यार बुटवलतिर त, अझै पनि गर्मी गर्मी गर्मी। मलाई त गर्मी हुन्छ, गर्मी गर्मी छ अझै पनि। हो। ल दिजूलाई सरप्राइज दिने हो। अब कहाँ छिम हो यो त थाहा छैन है त। मनोकामना पथ भनेको के रे कता हो मनोकामना पथ? त्यो सबै हो अरे। अब फोन गर्ने हो। यो त्यतै हो, यिनीहरू हो।
इन्जिनियर कलेज
इन्जिनियर कलेजबाट
कलेज अलिक भित्र जाने।
उयो होला इन्जिनियर कलेज। यही होला। म लुम्बिनी के छ यहाँ? मनोकामना यहाँ मनोकामना पथ यहाँबाट जाम गइदिउँ है त।
यहाँ
के छ यो? यहीँसम्म रहेछ क्या? यो त यहीँसम्म छ।
होइन।
ल ल अब हामी
उता जाने रहेछ
त्यहीँ कलेज त्यहीँ गएपछि थाहा हुँदो रहेछ। अब कता हो? यस्तो भित्र रहेछ त। अनि त्रिशक्ति भने जस्तै त्यो हामीले अघि नै गयो मनोकामना पथ भन्नु।
त्यो मनोकामना हेऱ्यो नि त। ऊ चिन्जाने मान्छे दिदीहरूलाई त भन्ने अरे नाम सरप्राइज भन्नुपर्छ है नाम भन् होइन।
के अरे ऊ यही घर त हो हो के? ऊ माथिबाट हेर्छ। ऊ
यही नजिक
ठुल दिजूले मनोकामना पथ भनेर लगाइदिइसकेर उता गएको।
चिनिन्छ रहेछ नि।
हजुरलाई ठुल दिजूले त्यहाँ 63 गेट अनि ऊ कालो गेट छ भनेर मैले पत्ता लगाइहाल्थेँ।
चिनेको रहेछ कि
त्यही 63 कलेजबाटै ल त्यही चोक दुईवटा घर छ भनेर थाहा पाएँ पत्ता। होला सरप्राइज दिनलाई नि। ल उता देखाउ न त पुरै।
तर हामी त्यति चोक भएको चिनिन्छ।
हामी यता आएको अझै उयो सब आएर यो गयो गेटबाट उ त्यहाँछिम गएर यस्तो गएको अझै। को त्यहाँ सोधेनौँ। ए ए अहिले अब दिजूलाई सरप्राइज दिनु भनेको सकिएन। माथि आउने दिजु ल भाँडा
तर चिनी रहेछ नि हामी
यति मिस्टेक, थोरै
नै धेरै उस थिएन नि त, धेरै भित्र आउनु
थोरै मिस्टेक। यहाँ म यहीँ छु, धेरै फेरि यता र उता भइदिन्छु।
नै त्यो उस गर्ने हुँदो रहेछ।
ल ओहो
Welcome. यस्तो नसोचेको पनि हुन पाउँदैन।
भान्जी मुई होइन खै हाल त खै ढोका रे दिजु ल्याइसक्यो, खुट्टा
गर्ने चाहिँ त्यस्तै हो यहाँ।
ल ल, भयो भयो, पर्दैन भयो क्या, पर्दैन।
ल्याइसक्यो, ल्याइसक्यो, पर्दैन यहाँ ल्याइसक्यो। ल जसले पनि हातमा खै मुइयालाई पहिलोचोटि देखेको है मैले।
यसले दिशा गरिदिए,
दिजु
दिशा गरेर आएको फोन आउँछ अझै मेसेन्जर किन लाग्दैन भरेर।
ल म आएँ है दिजु घर सरप्राइज दिनु भनेर आएको। दिजु हजुरले भिडियो हेर्छ आयो नि?
मानेको मानेको भाइ को
ओहो खै दाजी, खै दाजी, खै
मानेको के
दाजी खै, निछिन दाजी खै, निछिन दाजी कति चिसो त हात त, निछिन दाजी
दाजी, खै खै
भर्खर पानी खाएको,
खै।
ल मसँग मामासँग ल हात
भर्खर टोइलेट गएर हात धोएर आएको नि त।
हजुर मसँग नबस्ने रुनी होला
मान्ने छ नि त त्यसो भए।
मान्छे मान्छे के रे, छोरा मान्छेसँग अलि मान्दैन।
फेरि मसँग यसो
आफ्नो कान्छी बुवा नि भर्खर गइसक्यो।
ल भन्छ दिजु अरू के छ? हजुरले झन् सरप्राइज दिने भनेको हातमा। ओहो मान्ने मामासँग ओ हेर्छ त मामाले हेर्छ त, अर्को मामाले, हजुरको मामाले।
हजुरको मामा
ओहो
लिएर आइदिनु।
के ल्याइसक्यो
कति बेला हिँडेको त घर?
मान्ने आइछ त, हेर्छु त।
मामा र मान्छे
ए को
आफ्नो कान्छी बुवासँग नमानेको भर्खरसम्म।
हो र?
पानी हेर न।
ए ल म यहाँ र म उसमा
हामी यति बेलासम्म बाहिरै थियौँ, नानीले दिशा आ भनेर।
हजुर धन्न घरै एकछिन रहेछ। म पानी खान्छु।
होइन, कोही पनि जान्नु जानु त म कहीँ पनि जान्न, बाहिर के बाहिर घाममा खेल्थ्यौँ कि।
ए
ए हाई अरे लु नि मामा त हाइदिएको हाई दर्शन गर नि त ल मामालाई, हाइदिने मामालाई दर्शन गर्न यति टाढो
खै त मुइया दर्शन, खै त कसरी दर्शन? म अर्को पनि दिन्छु नि त, खै त दर्शन।
मामा घर छु भन्ने मान्छेले घरको नामलाई कसरी बताउँछ नि?
मैले यहीँ बताएछ अनि उल्टो उल्टो बताएछ कि झन् उस भयो कि कन्फ्युज भएछ कि।
हाले कलेजबाट, कलेज म कलेजको त्यो तल्लो गेटमा थिएँ कि, त्यो कलेजको ठ्याक्क चोकमा के त्यहाँ
अनि हामी त उस हेर्दै जाँदा धेरै अगाडि गइयो कि मनोकामना हेर्दै जाँदा दिदीले भन्छ मनोकामना भित्र
त्यो चाहिँ
खै मनोकामना पथ पनि ठ्याक्कै त्यहीँ रहेछ नि, त्यो त्यहीँ छिन् त्यहीँ
कता कता पस्दै
त्यो चोकको नाम होइन, भित्रको ख लेखेको
लेखेको
भित्रको खलेछ ठ्याक्कै।
छ त, ख।
फेरि मनोकामना त्यो ठ्याक्कै चोकै आयो त्यहाँ, झन् ठुलो चोक।
यहाँ हजुरको अगाडि
हाम्रो
मुइया नाम के राखिदिएछ त मुइयाको?
नियान्सी ए निसिमले चाहिँ यो माघको लाग्दै
नियान्सी। ए पुरै पेन्ट हान्दैछ है माथि पनि।
यो भान्जीहरूले कि हाम्रो भान्जी सानो सानो होइन्छ नि, कति राम्रो हुन्छ माइली पल्लो घरमा यहाँ हानौँ भन्छ, अँ हानौँ हानौँ भनेर पहिला त हाम्रो कुरै थिएन क्या हान्ने, पुटिङ गर्न पर्ने रहेछ अनि गरिएन।
ए अलि राम्रो देखिन्छ
अनि पुटिङ गरेको राम्रो देखिने रहेछ। अनि त्यसपछि
ए पढाइमा गएर अलिक कस्तो भएको नि त। ए हो,
अनि त्यसपछि हानिदेऊ त्यसै भनेर, नत्र भने
होइन, यो ठिक छ त्यो लगाएको भन्दा त
उठिन्न नि त,
अनि सस्तोमा पनि मिलाइदियो कलरवालाले, नत्र भने महँगो अलिक महँगो पर्ने रहेछ।
जस्तो त्यस्तो। अनि
ए ल हानिदियो भनेर हालिदिएको।
राम्रो भयो है।
सुरु सुरुमा भान्जी आएर कति बस्नुहुन्थ्यो कि खुसी भएर कि, अहिले त भान्जी पनि ठुलो हुनुभयो होइन, खालि घरबारी मामा घर जाऊँ भन्ने, अनि कति रमाइलो लाग्छ यहाँ आउने, कति रमाइलो लाग्छ, सुत्दा पनि रमाइलो।
ट्याक्क त्यहाँ हस्पिटल गइयो, हस्पिटलमा श्रम गरेँ, श्रमबाट यहाँ
तर राम्रो त भयो नि यस्तो त बनाउनु।
कति बेला हिँडेको घरबाट खाना
बिहानै
बिहानै
ए
होइन नास्ता खाएको
ल म भर्खरै भात खाना बनाउँछु।
के खाना नबनाइस्यो हेर्छेन। खाना बनाउने त दिजु म त खाना
हामी उसमा खाएको के
सबै रेडी छ, भात मात्रै छैन। भात खाना भात पकाउनु मलाई के बेला छ के मासु पनि छ, भुटुवा खाने हो कि
मासु पकाइस्यो
के कति दिएको
खसी खाने कि कुखुरा खाने?
होइन के नपकाइस्यो के? म यहाँ वेट यहाँ जता गएर कति। अब म दिजूको घरको भिजिटिङ गराउँछु, नयाँ घर
दिनै दिन्छु यता
है। के रहेछ किचन यता घरको भिजिट त गराउनु पऱ्यो घरको।
यहाँ के छ रहेछ नि
ए गराउनु त गराउने हो कि
ऊ उहाँ
यतापट्टि
घर साउनी दिजु, घर अनर यता हेर्छु, घर बेटी
घर बेटी भन्छ यता
यता हेर्छ, यता हेर्छ न। ठुल्माको हेर्छु भिडियो
कुन चाहिँ
देख्छ होइन हजुरले? हजुरलाई बोलाएको बोलायो।
कुन चाहिँ
ल है ठुल्मा हेर्छ है, म दिजु घर आएको छु, अस्ति निम्तो भन्न जाँदाको।
आएपछि भेट्न
लाइभ हो र यो?
हजुर
होइन
लाइभ त हो नि, ट्याक्क लाइभ आउँछ पछि।
हेर अर्कोलाई
पछाडि घाम लाग्दो रहेछ क्या, पछाडि के त्यहाँको हुन्छ भन्छन् कि ए थाहा पनि भएन।
ए नखानु
के बनाइसक्यो यस्तो यो चाहिँ खतरा छ त यो।
ए त्यो भाँडाकुँडा देखाउने लुकाउने
ए सिसाको पो हाल्ने यो थियो र।
नहालेको कि मैले सिसाको,
ए
आल्मुनियम हो क्या
मैले आर्मोनियम हालेको।
यता यो पनि लिभिङ रुम।
गराएको रहेछ नि त।
दिजु ए बेडरुम।
मेरो कोठा कस्तो छ होइन, भिडियो त नदेखाइहाले। भर्खर सुतेर उठेको नानी र म कस्तो
यता नि, यता यता पनि बेडरुम, दुईटा बेडरुम।
दुईवटा हल किचन
यता
ठुलो छ नि होला न।
धन्न मरेन हिजो। मुइया के खाइसकेको? के खाइसकेको नि? मिठो छ। दाजुलाई पनि राखिदिन्छु है, है दाजुलाई पनि। बिस्कुट हो, बिस्कुट, बिस्कुट, बिस्कुटको गुलियो गुलियो मात्र खाइछ।
यता लुकाइदिइसक्यो।
दिसे दिसे अलिअलि के गर्नु, त्यही त क्रिम क्रिम मात्रै।
यसले त क्रिम मात्रै खान्छ, मात्रै हो। यसले अरू खाने, यो खालि ओरियो खाने हो।
ल यो पनि, ए यो दिजु
केटाकेटी त्यस्तै हो रुचाउने आजकल केटाकेटी।
भाइ दुध खाऊ न है, घरबाट दुध पठाइदिएको र यत्रो हाम्रो घरको भैँसीको 8 दिनको।
यो कहाँको घर? कसरी यो खानु? दुध त खाने हो।
उसमा खानुहुन्न कि, यो भातसँग खानुहुन्न कि है?
ए घर भनेको कहाँ बा? उसबाट
उताबाट
कसरी आउँछ? गाडीमा?
जिउ आउनु भएको क्या बाबु, अहिले ससुराल गइसक्यो।
ए ए
के
अस्ति भिडियो त उस्तै कि
यो चाहिँ भातसँग खानुहुन्न क्या
ल ल, bye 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 bye.
भाइ? हातले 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 भाइ
खै लाइस दिजु भाइ, हेर्छ कस्तो दामी निक्लिन्छ है, हेर्छ नि। ल हेर्छ,
ल मामालाई बाई बाई।
बाई बाई, खै Bye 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 bye. ल के भयो?
बाहिर जाने, बाहिर जाने।
बाहिर जाने? लाइस्यो ल।
हात धुनु पऱ्यो नि, यस्तो अनुहार छ। फ्रिजमा बोतल छ।
ल दिजुको गएर अब हामी खानासाना खाएर अब हिँड्नलाई रेडी भएको। तर त्यहाँ खाना खाएको भिडियो चाहिँ खिच्नै भ्याइएन छ, भोक लागेको खाना मात्र ध्यान भएछ। दिजुले झन् परिकार बनाएर खुवाइसक्यो, देखाउन पाइएन, सरी दिजु त्यसको लागि। अब हामी हिँड्दैछौँ मुइयालाई बाबुलाई बाई बाई भनेर अब हामी जान लागेको है त साथीहरू, घर फर्किन लागेको पाल्पा तानसेन। हामी छौँ अहिले बुटवल के अरे भलवारी। अब हामी घरतिर फर्किन लागेको, साँझको 4-5 बज्यो। अब हामी हिँड्नलाई रेडी ल बाहिर आयौँ। दिजु पनि छोड्न आइसकेछ। फेरि मेरो बुढीलाई फेरि त्यो फुलहरू मन परेर फुल टिप्दै होइसिन्छ दिजुले, फेरि फुल लाने भनेर। के भाले फुल होइन यो, भाले फुल टिप्दै होइसिन्छ। भाले फुल टिपेर ल माथि चाहिँ बाबु र मुइयाले हेर्दै होइसिन्छ। ल उता ल यही है हाम्रो दिजुको घर। पहिलोचोटि गएको, दिजु पनि सरप्राइज भइस्यो, खुसी पनि भइस्यो। फुल टिपेर पुरै भाले फुल कति राम्रो। ठ्याक्कै यही बाटो उता गयो भने यो यतातिर बाटो अगाडि गयो भने ठ्याक्क यसैको ठ्याक्कै मुखमा के अरे के कलेज अरे त्रिशक्ति ऊ चोक, त्रिशक्ति पथ अथवा त्यो कलेज के अरे इन्जिनियरिङ कलेज रहेछ अगाडि ठ्याक्क चोकमा गेटैमा, गेटबाट ट्याक्क गेट ला यस्तो मुख फर्किँदा देब्रे साइडमा दुईवटा घर रहेछ, त्यो घरको बिचबाट छिर्ने। अनि घरमा छिरेपछि धेरै अगाडि पनि होइन, लगभग 400-500 मिटर तल दिजूको घर दाहिने साइडमा। अब यहाँ के के मिलाउँदैछन्, के के देखिएछ दिजूले पावर कोसेली मिलाउँदैछन्। ऊ मुइयाले उता बोलाएको बोलाइ नजानु भनेर बोलाएको बोलाइ पुरै आऊ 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 भन्छ पुरै। ल त अब हामी हिँड्नलाई रेडी भयौँ है साथीहरू। ल दिजूको घरबाट होटलबाट ल लाग्यौँ है त। हामीले बाटो छिर्दा देखाइएन छ, अब जाँदा देखाउँछु है। ल हेर्नु है साथीहरू, कहाँ देखाएको, क्यामराम्यान खतम भएछ के। ल आकाशतिर देखाएन, बाटो देखाउँदैन। ल बल्ल देखाएँ। ल ट्याक्क यहाँ दाहिने देब्रे साइडमा यहाँ हो इन्जिनियरिङ कलेज छ, यहाँ छ त्रिशक्ति पथ भनेर। ल त्रिशक्ति पथदेखि थोरै यो इन्जिनियरिङ कलेज गेट। ल अब हामी आयौँ यो बाटो ठ्याक्क। यो हामी यता दाहिने साइडबाट आएको, अब हामी लेफ्ट साइडबाट जान्छौँ है त। त्यो ठ्याक्क लेफ्ट साइडबाट गएपछि अलिक पर गएपछि फेरि दिजु घर, यो घर पछाडि हो, यो घरको हो, यो छ नि एक तल्ले घर पछाडि हो, यो चाहिँ हो यो बाटो भलुवारी। ल यो साथी भलुवारी चोक है यो। अब यहाँबाट हामी देब्रे लाएर बुटवलतिर जाँदैछौँ है त साथीहरू, हेर्दै गर्नु होला।
कति कतिको यसो भन्नु न?
2500देखि सुरु छ।
2500 अलि ठिकै खाले देखाउनु।
एपेक्सको हो, 38 एलबिएसको हो।
कति? कति यसको?
4500।
4500?
5500 हो, 4500सम्म आउँछ।
अरू सेम प्राइसको अरू अरू ब्रान्ड पनि देखाउनु।
योमा पनि छ हजुर, अफर छ। यो 6500को हो होइन।
किर्पा,
अलिक राम्रो लग्नुहुन्छ भने यो लग्नु नि, धेरै राम्रो छ कि अफर पनि छ यसमा।
किर्पामा
8500को हो, अहिले चाहिँ 5500मा आउँछ हजुरलाई।
यो ब्रान्डै छैन त केही।
अनि यो N1 भन्ने ब्रान्ड एकदम राम्रो ब्रान्ड हो यो। हजुरको एलबिएस पनि राम्रो छ, 32 एलबिएसको।
अनि यो त नलगाउँ, त्यही खाले लगाउँ, यही कि यिनीहरू हजुर।
कुन चाहिँ गरिदिनु? यो एउटा यो उसमा पनि छ,
कुनमा?
यो पनि अफरमा छ, अल स्पोर्ट्सको हो होइन, 6500को, अहिले 4000 रुपियाँ।
हजुर।
तर त्यो ज्याकेट हजुरले हेर्नुभयो नि, ब्रान्ड नभएर हजुरले त्यो गर्नुभयो होला है, तर त्यो धेरै राम्रो छ कि त्यसको फ्लेक्सिबल। योनेक्सको कम्तीमा 18-19 हजार।
ल साथीहरू, हामी अब काम सकेर बुटवलबाट अब रात पर्न लाग्यो। भिडियो अब यहीँ अन्त्य गर्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद भन्दै आगामी भिडियोमा भेट हुने बाचाका साथ अहिलेलाई बाई बाई। तर लास्टमा लाइक सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला भन्दै tata, see you next vlog, bye bye.